छातीमा संक्रमणका साथै शरीरमा चिनीको मात्रा अर्थात् सुगर लेभल बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको छ। स्वास्थ्यमा समस्या देखिएपछि प्रधानमन्त्री ओलीलाई सोमबार बिहान 4:30 बजे काठमाडौँको महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना गरिएको हो। प्रधानमन्त्री ओलीको Manmohan cardiology vascular and transplant सेन्टरमा उपचार भइरहेको छ। यसैबीच उपचारका लागि अस्पताल भर्ना गरिएका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार भइरहेको चिकित्सकहरूले जनाएका छन्। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उपचारमा संलग्न डाक्टरले सुगर लेभल अर्थात् मधुमेहको स्तर बढी देखिएको समेत बताएका छन्। केही दिनदेखि अस्वस्थ रहेका ओलीलाई सोमबार बिहान 4:30 बजे अस्पताल भर्ना गरिएको प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। ओलीलाई लोयर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन अर्थात् छातीको संक्रमण भएको डाक्टरको भनाइ छ। सार्वजनिक रूपमा डाक्टरले ओलीको मृगौलामा केही समस्या नरहेको बताए पनि उपचारमा संलग्न एक चिकित्सकले क्रिएटिनिन लेभल उच्च भएको बताएका छन्। यस्तो अवस्थामा सामान्यतया बिरामीलाई 3 दिनसम्म अस्पताल राख्नुपर्छ। तर ओलीको अवस्थाबारे अवलोकन भइरहेको र विदेश लैजाने बारे अहिले नै निर्णय नभएको डाक्टर श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै डाक्टर दिव्या सिंहले अहिले एन्टिबायोटिक र इन्सुलिन चलाइएको र केही दिन अस्पतालमा नै राख्नुपर्ने बताउनुभयो।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको छातीमा सङ्क्रमण देखिएको तथा शरीरमा चिनीको मात्रा असन्तुलित देखिएको हुँदा उहाँलाई आज मिति 2075 7/12 गते सोमबार बिहान 4:30 बजे यस सेन्टरमा भर्ना गरिएको छ। उहाँको स्वास्थ्य स्थितिमा क्रमिक सुधार देखिएको र उहाँको अरू स्वास्थ्य स्थिति सामान्य रहेको सबैलाई अनुरोध गर्दछौँ।
सुरुमा त रुगाखोकी लागेर अनि त्यसमा अलिकति सुपर एडेड इन्फेक्सन भएर उहाँलाई र सुगर एकदमै बढेको हुनाले सुगर घरमै राखेर कन्ट्रोल गर्नको लागि अलि न फेरि टाइम टाइममा हामीले इन्सुलिन दिएपछि पनि चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ विशेष गरेर हामीले ल्याएको हो उहाँलाई सुगर कन्ट्रोलको लागि र साथमा त्यसको सङ्क्रमण अलिकति देखिएको लागि एन्टिबायोटिकहरू पनि दिन सजिलो हुन्छ भनेर हामीले ल्यायौँ। उहाँलाई चाहिँ अलिकति आइसोलेटेड, किन ट्रान्सप्लान्ट गरिसकेको बिरामी र फेरि धेरै मान्छेहरू भिजिटर भयो भने सङ्क्रमण हुने सम्भावना बढी भयो, जोखिममा हुने भएकोले हामीले उहाँलाई आइसोलेसन एउटा रुममा सिसुकै भित्र राखेका छौँ। अब सिसु नै चाहिने अवस्था भएर चाहिँ राखेको होइन। उहाँ सामान्य स्थितिमा भोलिसम्ममा पुगिसक्नुहुन्छ होला। अब डिस्चार्ज गर्न भोलि सकिए तापनि त्यो अलिकति एन्टिबायोटिकको कोर्स सकाएरै उहाँलाई पठाउने छ। फेरि गएपछि उहाँको कामको धपेडीमा फेरि रेस्ट गर्न पाउनुहुन्न। अस्ति पनि मेरो फोनमा कुरा भइरहेको थियो बाहिर हुँदाखेरि, उहाँ नर्मली म चाहिँ बाहिर थिएँ, उड्नुभन्दा अगाडि पनि नर्मल थियो एकदमै। अनि फेरि उहाँको क्याबिनेट मिटिङपछि एक्जर्सन एकदम राति भएपछि उहाँलाई अलिकति खोकी बढेर गाह्रो भएको हो। अनि हामी एक दुई दिन चाहिँ उहाँलाई रेस्ट गर्नै भए पनि यहाँ राख्छौँ।
अस्वस्थ भएर अस्पतालमा उपचारका लागि प्रधानमन्त्री भर्ना भएपछि बिहानैदेखि नेकपाका कार्यकर्ताहरू प्रधानमन्त्रीको अवस्था बुझ्न अस्पताल पुगेका थिए। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता झलनाथ खनाल, मन्त्रीहरू र नेकपाका कार्यकर्ताहरू अस्पताल पुगेका हुन्। अहिले अस्पताल परिसरमा नेता तथा कार्यकर्ता लगायत शुभेच्छुकहरूको भिड लागेको छ।